यो चाहिँ मैले ससेज फ्राई गर्दैछु। यसलाई रातो भइन्जेलसम्म पकाउने, फ्राई गर्ने। त्यस पछाडि मसरुमलाई पनि त्यस्तै गर्ने, बटर थोरै लगाएर यसलाई पनि रातो रातो हुने गरी लगाउने, सल्ट एन्ड पेपर नि लगाउने। अनि एग फ्राई गरेको छु, यसमा पनि सल्ट पेपर लगाउने। अन्त टमाटर, त्यस पछाडि बेकन। यसलाई नि आफूलाई कस्तो खानु मनपर्छ त्यस्तै बनाउने। म चाहिँ क्रिस्पी बनाउँछु यसलाई। अनि बेक बिन लास्टमा।
Wow.
के हो छोरो? हेलो एभ्रिवान, नमस्ते, welcome back to our channel. आज चाहिँ के अरे, तपाईँहरूलाई थाहा भयो होला बाई टाइटल, मैले चाहिँ इङ्ग्लिस ब्रेकफास्ट के अरे बनाएको छु घरमै। अनि यो कसरी बनाएँ त्यो चाहिँ मैले अघि नै देखाएको छु। अनि आज चाहिँ हामी इङ्ग्लिस ब्रेकफास्टै खान्छौँ। अनि तपाईँ?
Hello everyone, this is Sohan Rai. आज चाहिँ हामी के भन्छ, इङ्ग्लिस ब्रेकफास्ट, नेपाली ब्रेकफास्टलाई माया मारेर आज चाहिँ हामी इङ्ग्लिस ब्रेकफास्ट खान्छौँ। अब यो के अरे, सधैँ अब नेपाली ब्रेकफास्ट खाने बानी भएर इङ्ग्लिस ब्रेकफास्ट अलिकति अड फिल हुन्छ, तर पनि ट्राई गर्छौँ।
के अरे,
ओके,
म चाहिँ पहिला देखाउँछु ल के के छ। यस्तो देखाउनु त उठाएर, दुई हातले पक्रिनु न, एक हातले किन, म चिल्लाउँछु ल।
ल यस, यो चाहिँ अब
यो चाहिँ बेकन हो, तर मैले अघि भिडियोमा पनि गरेको छु बेकन। अनि नि मलाई ब्रेड दिनु त, ब्रेड खानु आमा गर्नु।
ले ब्रेड यहाँ छ त फेरि।
यो चाहिँ बेकन, अनि यो चाहिँ ससेज, मसरुम, अनि टोमेटो, bread, अनि एग, अनि त्यस पछाडि यो चाहिँ बेक बिन हो।
Tomato and bread and
अब सायद यति नै हुन्छ होला, खै मैले यस्तो हेर्दाखेरि त इङ्ग्लिस ब्रेकफास्टमा यति नै इन्ग्रिडियन्ट्स देखेको थिएँ। अनि म चाहिँ कफी खाँदैछु।
युट्युबमा हेरेको तिमीले पनि?
अनि तपाईँ जुस छ,
मेरो चाहिँ juice, because I don't like coffee and tea, that's why I like only juice.
यो खाऊँ ल, ट्राई गरौँ कस्तो भएको छ।
हो, के यसको चाहिँ के टाइम राख्ने?
टाइम नराख्ने नि, त्यतिकै ब्रेकफास्ट हो, त्यतिकै खाने मात्र।
टाइम आउने ब्रेकफास्ट हो, मात्रै खाने मात्रै हो। ए ल, गम कि गम हो।
मैले बनाएको कस्तो भएको छ अनि उयो पनि गर्नु।
ओके ओके, तिमीले बनाएको होइन यो? युट्युब हेरेर बनाएको कि तिमीले युट्युब हेरेर बनाएको कि
अफकोर्स
के?
युट्युब बनाउनु म
Oh, nice.
मिठो भयो।
Yes.
Knife पक्रिन आयो। अनि किनभने हामी नर्मल्ली नेपालीहरू चाहिँ अब के भन्छ स्पुन चाहिँ चलाउँछौँ होइन, अनि के भन्छ नाइफ चाहिँ चलाउनु आउँदैन नि त कतिजनालाई।
ए
मलाई पनि राम्ररी चलाउन आउँदैन।
आउँछ हो,
अब
यो बङ्गुर काटेको हात हो कि नाइफ चलाउनु, त्यो मासु काटेको हात हो कि, त्यो भएर यो ब्रेड काट्नु, एग काट्नु कसरी आउँदैन भन्नु,
कस्तो हाँसो आउँदैन नि त।
जातले पाएको।
अब हामी नर्मल्ली नेपालीहरू त
तर यो देब्रेले चाहिँ अलिक भएन क्या,
तर
त्यो लेफ्टी अलिकति मलाई गाह्रो हुन्छ
मिठो भएछ है।
भन्यो भने। Oh, so nice. Wow, so tasty. You like? You want? You like only bread.
Sausage खाने छोरो, यो खाने छोरी, ससेज खाऊ नखाने नखा।
You like only bread. You like only bread. No. अब चाहिँ ब्रेडलाई चाहिँ यस्तो यसो मिलाएर होइन, काटेर खाने।
ब्रेड त हातैले खाँदा पनि हुन्छ हौ,
यो इङ्ग्लिस ब्रेकफास्ट भनेपछि अब यसलाई पनि इङ्ग्लिस गोराहरूले काटेरै खान्छ होइन यसरी, तर काट्नु अलिकति जाइन हो।
पकाउनुहुन्छ यहाँनिर जुसहरू चाहिँ पकाउँछ।
के अरे, सुँगुरको मासु काटे जस्तो नहुँदो रहेछ, कुखुरा मासु काटे जस्तो नहुँदो रहेछ।
हातले ब्रेड त हातैले खाइदिँदा पनि हुन्छ।
त्यो चाहिँ
नाइफ चाहिँ कसरी पक्रिनु भएको बाफ्रे।
अनि अब यो के अब काट्दै राख्नु त नि?
हुँ?
काटिसकेर यहाँ राख्नु त।
अनि तर मलाई यो एग चाहिँ यसरी मन पर्दैन र पनि अब इङ्ग्लिस ब्रेकफास्टमा चाहिँ यस्तै हुन्छ भनेर मैले चाहिँ बनाएको।
यो के अरे यो?
बेकन।
बेकन भन्ने यसलाई? कस्तो ट्राई गर्नु बेकन? बेकन त मैले
सुँगुरको मासु हौ।
ओ, के यो खाने?
निङ्वा के खाने अरे?
के खाने? किवी? ब्रेड?
ब्रेड सबै छर्दैछ नि मैले। बेकन चाहिँ कस्तो साह्रो भएछ। अघि खाएको भए चाहिँ एकदम दामी हुन्छ होला। अब
यो सेलाइ खाँदैन।
क्यामेरा सेट गर्दा हजुर फेरि निङ्वासँग यस्तो झन् बच्चा सानो भएपछि त के गरेको छोरो? यो ब्रेड के गरेको टिसु। मसरुम मिठो भयो?
ठिकै छ। Not bad. Excellent.
म एउटा कुरा भन्छु ल।
किन सयवटा भन न, किन एउटा भन्छ?
मेरो कफी कस्तो दामी भएछ।
मेरो जुस पनि दामी भएछ।
अनि तपाईँलाई अनि यस्तो खानु मन पर्दैन नि त, के भन्छ अरे, खालि
त्यसो हात ब्रेडले खायो ल।
ल। त्यहाँ मासु भात, सुँगुरको मासु दाल भात क्या, प्योर नेपाली।
नेपाली छोरो भएर नेपाली नै खाना आएर के खान्छ नि?
मैले यो बेकन पनि मजाले उयो गरेको थिएँ नि त फ्राई।
अझ फेरि भुटा गर्दा फेरि मगरु पनि रक्ती हालेको थियो क्या।
मिठो भयो। यति साह्रो क्रिस्पी चाहिँ बनाउँदैन होला खास गरी होइन, मैले चाहिँ मन पर्दैन रहेछ त क्रिस्पी बनाएको। मिठो भयो है बेकन यो।
बेकन त खाएको छैन भैया।
किन खानु भएको छैन? अस्ति नै कोरियन बिबिक्यूमा खाएको होइन?
ओ या, I remember. होइन, यहाँ चाहिँ अहिले भनेको, अहिले यहाँ खाएको छैन भनेको। तिमीले बनाएको खाएको छैन भनेको।
यो बिन्स पनि खानु त मिठो छ।
बिन्स मिठो रहेछ, खाएँ।
अलिक साह्रो भएको छ क्या बेकन।
तिमी धेरै
अप्ठ्यारो भयो नि मैले।
तिमी धेरै बेर पकाएर खुवाइ। काँचै भन्दा फेरि 75ले भेट्छ है फेरि, काँचै भन्दा फेरि।
काँचो भए मिठो लाग्दैन। भेट्दैन।
लास्ट टाइम कोरियन रेस्टुरेन्टमा पनि खाँदाखेरि 75ले भेटेको थियो मलाई होइन। त्यो मजाले नपाकेर होला, काँचै भएर होला।
निङ्वा, हेलो। निङ्वा।
What do you want?
Ningwa, you want apple? You want apple? छोरो।
No, she don't like apple.
Ningwa, you want apple?
No. You like apple?
No भन्छ निङ्वालाई त फेरि नुडल्स मात्रै मनपर्छ नि त, त्यो कुरा खानु हुँदैन। यो ब्रेड के गरेको छोरो, सबै कुचुक कुचुक बनाएर।
ल, बेकन पाकेन कि हो?
पाकेको छ, मैले अझ झन् मजाले पकाएर दिएको। तपाईँलाई रेस्टुरेन्टमा गयो भने झन् काँचै खान्छ, अलिअलि मात्रै पकाएर त्यति खान्छ नि त, त्यस्तरी नै दिने हो नि त खास गरी न। अब हामीलाई चाहिँ
ओ, निङ्वा। निङ्वा, निङ्वाले त के गर्छ? ए,
अलिक अप्ठ्यारो भएको अवस्था निङ्वा। निङ्वा यहाँ बिचमा भएर साँघुरो भयो नि छोरो। या, या भन न। या, या। छोरो, यो एग नखाने, एग निङ्वा। ए छोरो, यो एग खा त लु।
एग खाऊ त।
किवी।
किवी खाने? किवी? किवी खाने? ए, म खानु रे, मेरो आफ्नै हुँदैन, सब नबोलाउनु रे। एग खाऊ न छोरी, एग। एग खाऊ त।
ब्रेड के हो ब्रेड?
त्यसै गर्छ यसले, ब्रेडको स्किन खाँदैन। यो अन्डाको, यो चाहिँ फेरि मलाई मन पर्दैन काँचो। किन अन्डा नखानु भएको? यो खानु न त छेउछेउको, त्यो बिचको पाकेको छैन भने।
खाएको नि, पखाउनु। के भन्छ, खाएँ मैले।
दामी खानुभयो, मिठो लाग्यो जस्तो छ।
किनकि अब भोक पनि लाग्यो होला, किनभने अब कति बजिसक्यो? 12 बज्न लाग्यो नि त। खाना टाइममा
यस्तरी काट्नु न, यस्तरी।
खाना टाइममा ब्रेकफास्ट खायो नि त।
यस्तरी काटेर फेरि यस्तरी काट्नु नि, काटिहाल्छ त।
आफ्नो स्टाइल हो नि काट्ने, के हो? छोड, म आफै खान्छु।
टेबलले लडो मार्नु। सबै लडाएर। ससेस मिठो हो। मैले यो फ्राई खाउँदैन होला हो। खाइदिनु, खानुहुन्छ?
नखाने म।
त्यतिकै खाइदिन्छु नि म त। लास्टमा खाइसकेर रेट दिनु ल, कति दिनुहुन्छ? 10मा मलाई कति दिनुहुन्छ? खाइसकेर भन्नु कस्तो भयो भनेर। सबै खाइसक्नु कि। नि। आमा गर न छोरो, के गरेको ब्रेड? निमा। किवी खाने छोरो? किवी। याङ्की, याङ्की, याङ्की गर त। याङ्की, याङ्की गर न। याङ्की, याङ्की, याङ्की। टु, टु, टु भनेर निमाले डान्स गर्छ नि। गर त लु छोरो। गर न। तपाईँलाई क्या? म अहिले एउटा म्याजिक देखाऊँ?
तिमी जादुगर हो र?
मैले हेरेको छु। हेर्नुहुन्छ कि हुँदैन भन्नु?
के अरे?
यो खाइसकेर।
जादुमा के हुन्छ? म छोरा मान्छेलाई छोरी मान्छे बनाउने?
ए, जादु भनेपछि अहिले हेर्नु न, जादु। यो खाइसकौँ कि? अनि त्यस पछाडि म जादु देखाउँछु ल।
ओके ला।
अहिले नै चाहिँ हङकङमा चाहिँ बिहानको 11 बजेछ।
किवी खाने, किवी?
11 बजेर हामी त ब्रेकफास्ट खाँदैछौँ।
किवी खाने? ए, किवी।
छोडिदिनुहोस्, खाँदैन। यो खाइसकौँ।
छोरी, यो किवी पनि मैले खाइदिएँ अब।
अनि यो खाइसकेर
छोरी नखाने अरे? किवी नखाने?
म तपाईँलाई लास्टमा भिडियो, के अरे, जादु देखाउँछु होइन, त्यो भिडियो चाहिँ पार्ट 2मा लाउनु, पार्ट 2।
किवी।
अर्को नेक्स्ट भिडियोमा।
I like kiwi also. मलाई यो फ्रुट्सको सबभन्दा मनपर्ने भनेकै किवी हो फ्रुट्समा। यो पनि मलाई एकजना हाम्रो कामको दाइले खाने बानी गराएर त्यही मन पर्न थाल्यो क्या यो। मेरो कामको एकजना दाइ हुनुहुन्छ, उहाँले चाहिँ यो राम्रो हुन्छ।
एक चाहिँ यी यस्तो चाहिँ थापक्कै यहाँनिर।
तर मन खान।
मलाई पनि मन पर्दैन अब, तर इङ्ग्लिस ब्रेकफास्टमा चाहिँ यस्तै भनेर बनाएको। दामी भयो।
मिठो भयो त सेलिएर नि है।
Yes, not bad.
त्यो क्यामेराहरू सब सेलिएको छ र मिठो भयो। निमा के गरेको यसले त सबै ब्रेड छरेर। हेर त नि, हेर न छोरो। हेलो भन्नु, हेलो भन्नु त, हेलो। यो बेकन चाहिँ अलिकति साह्रै भएछ।
Almost finish my breakfast.
Finish.
I have juice balance. You want juice?
खानु जान्दैन अहिले यत्तिकै पकाउँछ। यत्रो ठुलो भइसक्यो, अझै खानु जान्दैन, स्ट्रले मात्रै खान्छ। सबै अब।
हो क्या?
सबै उसको ब्रेड छरेर यहाँ नि।
यहाँ पापालाई माया गर त, पापालाई माया गर त, खै।
मामालाई माया गर।
मामालाई माया गर, मामालाई।
मामा माया गर।
वा।
मामा, मामा, I love you भन्नु। नो नो नो, छोरू त्यो नगर। बोजू कहाँ हुनुहुन्छ? बोजूले त बोजूलाई, बोजू कहाँ हुनुहुन्छ? बोजू, बोजू खै?
ब्रेकफास्ट खाइयो, अङ्ग्रेजी ब्रेकफास्ट। यसलाई शुद्ध नेपालीमा अङ्ग्रेजी बिहानको खाजा भन्छ है। अङ्ग्रेजी इङ्ग्लिस ब्रेकफास्ट अरे। मेरो श्रीमतीले बनाएकी। यो चाहिँ मेरो छोरीको ब्रेकफास्ट चाहिँ मैले खाइदिएको।
लास्टमा को यस्तो देखाउनु त, मैले सब फिनिस गरेँ। ए, सबै खाइसक्यो। देखाउनु त तपाईँले।
मैले चाहिँ
मिठो भयो।
यो एक खान सकिनँ, किनभने मिठो।
छोरो नगर।
वाउ, तिमीले के भन्छ अरे?
मिठो भयो?
कति नम्बर दिने अरे?
10मा कति दिनुहुन्छ?
10मा 9 नम्बर।
9?
एक नम्बर चाहिँ यो अन्डा चाहिँ मलाई मन परेन।
यो त अब यो त के भन्छ?
यो चाहिँ अङ्ग्रेजी अन्डा।
होइन, यो नर्मली यस्तै नै हो नि त। यस्तरी नै दिन्छ क्या, यो नै उयो हो नि त, के भन्छ, यस्तरी नै दिने रे क्या काँचो। अब हामीलाई चाहिँ मन पर्दैन, पुरै पाक।
ओके, एनिवेज,
एकछिन एकछिन एकछिन, अब यो हामीले खाइसक्छ होइन, जुस खाइसक्नु भएको, म कफी खाँदैछु।
एनिवेज, आज मैले चाहिँ अङ्ग्रेजी ब्रेकफास्ट खाएँ होइन। राम्रै लाग्यो, मिठै लाग्यो, मिठै हुँदो रहेछ। गोराहरू किन हेल्दी, हस्तपुष्ट, निरोगी हुन्छ भनेको त यस्तै खाँदो रहेछ। हामी चाहिँ अब हामीले पाएको चाहिँ पुरै के जे पनि हानिदिने होइन, नेपाली बानी चाहिँ। तर अब गोराहरूको ब्रेकफास्ट खाँदा चाहिँ अलिकति अर्कै फिल हुँदो रहेछ, अर्कै अनुभव भयो मलाई चाहिँ। तिमीलाई चाहिँ के भयो, कस्तो भयो?
मलाई त तपाईँलाई थाहा छ नि, मलाई त मनपर्छ नै भनेर। तपाईँलाई चाहिँ दाल र भात मात्रै मनपर्छ होइन, मलाई चाहिँ
होइन, नेपाली अब खाना साधारण त्यही त हो नि, दाल भात तरकारी त हो।
मलाई त मिठो लाग्यो, आफूले आफूले बनाएर नि मिठो लाग्यो।
तर पनि अब
छिटो नगर न हौ।
ठिकै छ।
नौ।
अब
ममालाई पुस गरेको
आजलाई चाहिँ यति नै गरौँ। अब भिडियो पनि लङ भयो होइन। हाम्रो भिडियोहरू हेरेर हेरेर प्रतिक्रिया दिनु होला हजुरहरूले।
कफी खाइसक्नु न।
मतलब अब भिडियोमा कमी कमजोरीहरू होला, यसो हाम्रो भिडियो एडिटिङहरू नराम्रो भएको खण्डमा तपाईँहरूले यस्तो भयो भनेर प्रतिक्रिया कमेन्ट गरिदिनु होला होइन। हामी हृदयदेखि नै आभारी हुनेछौँ त्यसको लागि। हाम्रो कमी कमजोरीहरू हामी सच्याउनेछौँ। हामीले अब जाने बुझेको यति नै हो जहाँसम्म लाग्छ।
होइन, यस्तो हो नि त, के भन्छ, अब हामी भर्खर नै उयो गरेछ नि त, भर्खर अब हाम्रो यो त बिगिनिङ हो नि त। अनि अब केही पनि थाहा हुँदैन त, जसलाई नि जो मान्छे नयाँ कुरामा गएछ भने त्यो कुरामा केही पनि थाहा हुँदैन नि त। अब अहिले अब नयाँ हो, त्यस पछाडि थाहा हुँदैन, कति के के गर्न आउँदैन, अनि गर्दै गर्दै गएपछि थाहा हुने कुरा हो क्या। गर्दै गर्दै गएपछि एक्सपिरियन्स हुन्छ।
एउटा कुरा, कतिपय मेरो साथीभाइहरूले चाहिँ के भनेको छ भने, अब जस्तै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भन्दाखेरि चाहिँ कतिले के भन्नुभएको छ भने, ल सोहनले चाहिँ के अरे, सोहन र सोहनको वाइफले चाहिँ के अरे पैसाको युट्युबबाट पैसा कमाउने, डलर कमाउने यो ऊ राखेको छ भन्ने कुरोहरू आएको छ। यसमा चाहिँ तपाईँहरूले यो जस्तो नसोच्दिनु होला, हाम्रो एउटा रमाइलो यसो रमाइलोको लागि, एउटा मेमोरीको लागि एउटा मेमोरी होस् भनेर हामीले चाहिँ यो च्यानल बनाएको हो र हामी भिडियोहरू अपलोड गर्नु कारण पनि यही नै हो। हाम्रो मेन नै हामीले एउटा कुनै यसमा कुनै एउटा पैसा कमाएर, डलर कमाएर सोख हुने, धनी बन्ने, पैसा कमाएर त्यस्तो चाहिँ हुँदै होइन, त्यो चाहिँ भ्रम हो।
त्यो नि होइन। अनि त्यस पछाडि यस्तो हो क्या, अनि यस्तो के भन्छ, अब के मेरो भिडियोहरू पर्फेक्ट छैन नि त, अनि कति कुरा मलाई आउँदैन नि त। अनि मलाई फेरि के भन्छ त्यो के भन्छ पैसा कमाउनुलाई अनि पुरै प्रोफेसनल युट्युबर भएर भ्लगर भएर उयो गर्ने उयो पनि होइन। मैले चाहिँ खासमा यो युट्युब उयो गर्नुको कारण नि जस्ट मेमोरी होस् भनेर क्या। खास गरी त अब हाम्रो छोरी छ नि त, अनि उहाँ सानो छ, अनि मैले चाहिँ स्पेसल मेरो छोरीको लागि पनि क्या, अब मैले यस्तो भिडियोहरू के के अपलोडहरू गरेँ भने पछि मेरो छोरी ठुलो भएर उसले हेर्छ अनि ए म यस्तो थिएँ रहेछु भन्ने उसलाई फिल हुन्छ नि त। मैले चाहिँ Main मेरो रिजन चाहिँ त्यही हो क्या, मेमोरी होस् भन्ने क्या।
Yes, exactly.
अब मलाई प्रोफेसनल भएर अब मेरो कति मिस्टेकहरू छ नि त यहाँनिर, अब भिडियोहरू एडिटहरू गर्दाखेरि नि आउँदैन, अब नयाँ अफकोर्स आउँदैन, नयाँ कुरामा कसलाई एकैचोटि गर्दाखेरि कसलाई आउँछ अनि आउँदैन। र नि मलाई चाहिँ त्यही अब मेरो भिडियो उयोहरू त रहेछ नि त, अब कति कुराहरू नआएर, अनि त्यही पनि अब म चाहिँ प्रोफेसनल हुन्छु भनेर गरेको चाहिँ होइन, म चाहिँ मेमोरीको लागि मात्र हो, पैसा कमाउनलाई प्रोफेसनल उयो हुन्छु भनेर त्यस्तो गरेको होइन, सिर्फ मेमोरीको लागि हो। ल आज धेरै बोल्यौँ, खाइसक्यौँ। अनि तपाईँले मलाई टेनमा कति दिनुहुन्छ?
9 marks.
9 दिनुभएको, ठिक छ,
किनकि मिठो किन होइन, किनकि मिठो लाग्यो नि त, किनकि ब्रेकफास्ट राम्रो लाग्यो।
धनको ठिक छ। निमा यसो गर, गुड भन पापालाई, नाइस पापा भन, वा नाइस भन।
खै नाइस पापा होइन।
मामा माया गर त एकचोटि, मामा माया गर, पापा माया गर पापालाई।
वा गुड। ओके, हामी अब बिदा हुन्छौँ। हस् त।
अनि म अहिले नै यो खाइसकेँ कि, अनि हामी अब नेक्स्ट भिडियो खिच्छु। अनि के भन्छ मैले म्याजिक देखाउँछु भनेको छु कि, म्याजिक देखाउँछु, त्यो भिडियो चाहिँ नेक्स्ट के भन्छ अर्को भिडियोमा लगाउँछु। यो चाहिँ ब्रेकफास्ट खाएको भिडियो चाहिँ आजलाई एन्ड गर्छु।
Okay, हस् त, शुभ दिन, शुभ दिन, शुभरात्रि।
Thank you for watching. Bye bye. Bye bye गर चलो, Bye bye. See you. See you भन,
बसेर भन bye bye, see you.
See you,
अलि साह्रो see you,
See you भन न। माया गर्दै त ल, माया गर्दै।
bye bye.